नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा स्वागत छ। आज हामी सङ्गठनात्मक नागरिक व्यवहार यानि कि अर्गनाइजेसनल सिटिजनसिप बिहेभियरको विषयमा, ओसिबीको विषयमा संक्षेपमा छलफल गर्नेछौँ। यो वर्तमान विश्वको एउटा सङ्गठनात्मक सफलताको अथवा कार्य सम्पादन अथवा कार्यदक्षता प्रवर्धनको एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा उल्लेख गर्न सकिन्छ। यसलाई हामीले संक्षेपमा बुझ्नुपर्दा सङ्गठनात्मक नागरिक व्यवहार ओसिबीको अवधारणाको विकास सन् 1988मा डेनिस अर्ग्यानले गरेका हुन् भनेर हामीले संक्षेपमा उल्लेख गर्न सक्छौँ। त्यसै गरी यसलाई कर्मचारी तन्त्र, कर्मचारी मार्फत निस्वार्थ सङ्गठनलाई गरिने व्यवहारको रूपमा परिभाषित गर्न सकिन्छ भनेर यसलाई थप स्पष्ट पार्न सक्छौँ। त्यसै गरी यसलाई चाहिँ organizational citizenship behavior OCB refers to discretionary non-required contribution by the members to the organization that employ them भनेर हामीले परिभाषित गर्न सक्छौँ। त्यसै गरी evidence indicates that job satisfaction is more closely related to such contributions than to productivity in core job task भनेर पनि यसलाई स्पष्ट रूपमा व्याख्या गर्न सक्छौँ, जुन कुरा तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। त्यसै गरी सङ्गठनले प्रत्यक्ष लाभ दिने अपेक्षा बिना कर्मचारीले सङ्गठनको हितको लागि गरिने व्यवहार वा स्वजिम्मेवारी हो भनेर पनि यसलाई परिभाषित गर्न सक्छौँ, जसले सङ्गठन र सङ्गठन सदस्य दुवैको कार्य प्रभावकारिता र कार्यदक्षता बढाउँछ भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। त्यसै गरी यो सङ्गठनको प्रभावकारी लक्ष्य प्राप्तिको आवश्यक तत्त्व हो। सङ्गठनमा कार्यरत कर्मचारीको वा कर्मचारीहरूको समूहले सङ्गठनमा के कस्तो व्यक्तिगत वा व्यावसायिक व्यवहार प्रस्तुत गर्दछन् र उक्त स्वभाव वा बानी व्यवहारले समग्र सङ्गठनको व्यावसायिक वातावरणमा के कस्तो प्रभाव पार्दछ भन्ने जस्ता विषयलाई यसले समेटेको हुन्छ। सङ्गठनात्मक नागरिक व्यवहार साङ्गठनिक वातावरणमा व्यक्तिगत रूपमा वा समूहगत रूपमा कर्मचारीहरूको व्यक्तिगत वा समूहगत कामप्रतिको शिष्ट धारणा, सामूहिक उत्प्रेरणा र सदाचारी व्यावसायिक व्यवहारलाई प्रवर्धन गर्नु हो भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ। अझ यसलाई सरल भाषामा बुझ्नुपर्दा सङ्गठन भन्नाले दुई वा दुईभन्दा बढी मानिसहरूको समूह हो, जुन निश्चित ढाँचामा रही सामूहिक उद्देश्य प्राप्तिका लागि समन्वयात्मक ढङ्गबाट कार्य गर्दछ भने सङ्गठनात्मक नागरिक व्यवहार निश्चित वातावरणमा सङ्गठनका सदस्यबाट गरिने शिष्ट क्रियाकलाप हो, जसमा कर्मचारीको नैतिक आचरण, कर्मचारीको कामप्रतिको उत्प्रेरणा, सकारात्मक धारणा जस्ता विषय पर्दछन् भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ भने यसले सङ्गठनको सामञ्जस्यता र समन्वयमा महत्त्वपूर्ण योगदान पनि गर्दछ भनेर हामीले यो ओसिबीलाई थप स्पष्ट रूपमा व्याख्या गर्न सक्छौँ। त्यसै गरी यो साधारण भाषामा यसलाई परिभाषित गर्नुपर्दा OCB indicates action like helping others, volunteering for extra projects, being a team player and following company rules even when no one is watching and generally making the workplace and better and more pleasant environment भनेर हामीले यसलाई थप व्याख्या गर्न सक्छौँ। त्यसै गरी it's all about being a good citizens in an organization भनेर पनि अर्गनाइजेसनको गुड सिटिजन्सको रूपमा अथवा सिटिजन्सको व्यवहारको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। त्यसै गरी सङ्गठनात्मक नागरिक व्यवहार ओसिबी मुख्य गरी पाँच प्रकारमा विभाजन गरिएको छ, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर हामीले मुख्य गरी संक्षेपमा पाँचवटा यो तत्त्वहरूलाई चाहिँ व्याख्या गर्न सक्छौँ, जस्तो कि निस्वार्थ भावना अल्ट्रुइजम, त्यसै गरी शिष्टाचार कर्टसी, त्यसै गरी अनुनयशीलता स्पोर्ट्सम्यानसिप र अनुपालना कन्सियसनेस एन्ड नागरिक सद्गुण सिभिक भर्च्युलाई पनि उल्लेख गर्न सकिन्छ। यसमा निस्वार्थ भावनामा आपसी सहयोग, समझदारी, उदासीनता तथा न्यायपूर्ण समन्वय भनेर उल्लेख गर्न सक्छौँ भने शिष्टाचारमा कार्यस्थल, त्यसै गरी शिष्टाचार कर्टसी भन्नाले कार्यस्थलमा विनयशीलता, शिष्ट आचरण, मिलनसारिता, सहजीकरण, उच्च नैतिकता। त्यसै गरी अनुनयशीलतामा चाहिँ सामान्य समस्याको विषयमा सहयोग गर्ने, सकेसम्म अरूलाई दुःख नदिने, आफै समाधान गर्ने जस्ता विषयवस्तुहरू पर्दछन् भने अनुपालनामा चाहिँ सङ्गठनात्मक नीतिप्रतिको, नीति नियमप्रतिको दृढता, समय पालना, उचित कार्य प्रक्रियाको अनुपालन। त्यसै गरी नागरिक सद्गुणमा चाहिँ सङ्गठन भनेको मैले काम गर्ने मन्दिर हो भनेर हरेक सङ्गठन सदस्यले ग्रहण गर्नुपर्दछ। त्यसै गरी यसले जीवनको लागि शिक्षा, खानपान जीवनचर्याको आधार हो, तसर्थ मैले सङ्गठनको उत्तरोत्तर प्रगतिको लागि काम गर्नुपर्दछ भन्ने विषयमा सजग रहनुपर्दछ भनेर पनि हामीले यो पाँचवटा तत्त्वबाट यो ओसिबीलाई बुझ्न सक्छौँ। त्यसै गरी सङ्गठनात्मक नागरिक व्यवहार ओसिबीका केही फाइदाहरू निम्नअनुसार छन् भनेर संक्षेपमा यसलाई फाइदाहरूलाई उल्लेख गर्न सक्छौँ। जस्तो कि सङ्गठनमा मानव संसाधनको लागत न्यूनीकरण गर्न, सङ्गठनमा समन्वय र सदाचारिताको कार्य वातावरण कायम राख्न, सङ्गठनको असल बजारीकरण तथा ख्याति बढाउन, सङ्गठनात्मक लक्ष्य प्रभावकारिता बढाउन, लक्ष्य प्रभावकारिता बढाउन भनेको लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ प्रभावकारी संयन्त्र अथवा मानव स्रोत साधनको विकास गर्न भनेर पनि बुझ्न सकिन्छ। त्यसै गरी कर्मचारी र सङ्गठनको सुमधुर सम्बन्ध कायम गर्न र अरूले गरेको देखेर सङ्गठनमा असल संस्कारको विकास गर्न तथा यसलाई चाहिँ कसरी पनि बुझ्न सकिन्छ भने सङ्गठनमा विभिन्न किसिमका कर्मचारी अथवा समय समयमा आउने कर्मचारीहरूको चाहिँ अगाडिको संस्कार अथवा कल्चर अथवा एकले अर्कालाई हेल्पिङ इन्भाइरोमेन्ट देखेर चाहिँ सिक्ने र सोही अनुसारको असल र आचरणयुक्त संस्कारको विकास गर्न, सङ्गठनात्मक संस्कारको विकास गर्न चाहिँ यसले महत्त्वपूर्ण योगदान गर्दछन् भनेर महत्त्वपूर्ण फाइदाहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। तसर्थ सङ्गठनात्मक नागरिक व्यवहार ओसिबी कर्मचारीको निस्वार्थ भावनाको उपल्लो उपहार हो अथवा व्यवहार हो। यसले सङ्गठनको लागत न्यूनीकरण गरी कार्य प्रभावकारिता अभिवृद्धि गर्दछ भनेर हामीले यसलाई सङ्गठनात्मक नागरिक व्यवहार ओसिबीलाई चाहिँ संक्षेपमा व्याख्या गर्दछौँ। धन्यवाद तपाईँहरूलाई यतिन्जेलसम्मको लागि। आजको भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।